आयोजित चुनावी सभाका सभा अध्यक्ष सोमनाथ दङ्गालज्यू, प्रमुख अतिथिज्यू हिँडिसक्नु भएको छ। विशिष्ट अतिथि मेयरका प्रत्याशी मिना लामाज्यू पनि गइसक्नु भएको छ। उपमेयर राजेश बानियाज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सचिव भीमसेन महतज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुहुने साथीहरू, माओवादी केन्द्रका विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने साथीहरू, समाजवादीका सम्पूर्ण तह र तब्कामा रहनुहुने सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित हुनुहुने नेपाली काङ्ग्रेस तिनै दलका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस नगर उपसभापति एवं निवर्तमान वडा अध्यक्षको तर्फबाट न्यानो जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। विशेष गरी म तपाईँहरूको माझमा 5 वर्ष काम गर्दै फेरि वडा अध्यक्षको हैसियतले म आज उभिएको छु। तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ, हामीले यस मञ्चमा 3वटा झन्डाहरू झुन्डाएका छौँ। अहिले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो हाम्रो समयको माग हो। यस वडामा हामी नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्दै गर्दा पनि हामी बलियो थियौँ, तैपनि हामीले केन्द्रको निर्देशन र जिल्लाको निर्देशनलाई मान्नुपर्छ भनेर हामीले यो 3 दलीय गठबन्धन गरेका छौँ। र म यस वडामा 5 वर्ष काम गर्दै गर्दा तपाईँहरूको जुन उपस्थिति छ, महिला र दिदीबहिनीहरूको जुन उपस्थिति छ, यो उपस्थिति देख्दै गर्दा मैले तपाईँहरूको 5 वर्ष तपाईँहरूको ऋणी भएर काम गरेँ। तपाईँहरूको ऋण हिजो म यसै गरी चुनावी सभामा आउँदै गर्दा मैले तपाईँहरूका विकास निर्माणका कुराहरू र सुख दुःखका कुराहरूमा धेरै कुराहरू गरेका थिएँ, तर त्यो मैले पुरा गर्न सकेँ कि सकेन। तपाईँहरूको 5 वर्ष मैले तपाईँहरूको ऋण तिर्न सकेँ कि सकिनँ, त्यो अझ हिजो मैले हाम्रो घोषणा पत्रमा बोलेका कुराहरू पुरा भए कि भएनन् भन्ने कुरा र केही अधुरा कामहरूको लागि हाम्रा धेरै साथीहरू, हामी आकांक्षी साथीहरू हुनुहुन्थ्यो। हाम्रा विपक्षी साथीहरूले रामकृष्ण कोइरालाले टिकट नपाइदिए हुन्थ्यो भनेर धुप पनि हाल्नुभयो। तर हाम्रा धेरै साथीहरू, आकांक्षी साथीहरू, हाम्रा धेरै साथीहरू अब्बल साथीहरू हुनुहुन्थ्यो, तैपनि पार्टीले मलाई टिकट दियो। मलाई पार्टीले रामकृष्ण कोइरालालाई दिँदा राम्रै होला भन्यो। हाम्रा धेरै साथीहरू म जस्तै काम गर्न सक्ने साथीहरू हुँदा पनि मलाई टिकट दिँदै गर्दा आज तपाईँहरूको माझमा उभिएको छु। मैले हिजो आज विपक्षी साथीहरू घर घरमा जानुभएको छ, त्यहाँका दिदीबहिनी दाजुभाइले मलाई भन्नुहुन्छ, आज रामकृष्ण कोइरालाले के काम गर्यो, फेरि चुनावमा आउँदैछ भनेर भन्नुहुन्छ। मैले उहाँहरूको कुरा सुन्छु। मैले भनेको छु, हिजो 30 वर्ष तपाईँहरूले चलाउँदा के गर्नुभयो, आज मैले वडा सम्हाल्दै गर्दा यो वडा विकास निर्माणको कुरामा जिरो अवस्थामा थियो र आज धेरै कामहरू भएको छ। मैले उहाँलाई भनिदिनुहोस् भनेको छु, हिजो तपाईँहरूले 30 वर्ष काम गर्नुभयो, तपाईँहरूले के काम गर्नुभयो भनिदिनुहोस्, सोध्नुहोस् भनेको छु। र अहिले मैसँग म धेरै साथीहरूले मलाई, नेकपा एमालेका साथीहरूले मलाई हिजो भोट दिनुभएको छ। म भोटर साथीहरूलाई केही भन्न चाहदिनँ, तपाईँहरूको आत्मदान हो। मैले अहिले पनि भोटर साथीहरूलाई म केही चित्त दुखाउन चाहदिनँ। नेपाली काङ्ग्रेसको मात्रै मतले मैले हिजो चुनाव जितेको होइन, तर नेतृत्व गर्ने साथीहरूलाई चाहिँ तपाईँहरूले भनिदिनुहोस्। धेरै साथीहरूले भन्नुहुन्छ, हामी धेरै वर्ष नेकपा एमालेमा लाग्यौँ, लेबी तिर्यौँ, कसरी एकैचोटि चाहिँ छोड्न सकिएन, तर हामीलाई यो पार्टीमा बस्न मन छैन भन्नुहुन्छ। तर गल्ती गरिसक्नुभयो, अब त्यसो होइन, तपाईँहरूले अब सोच्नुपर्छ। मैले भनेको छु, आज कम्युनिस्टका नेकपा एमालेबाट मसँगै 4 जना सदस्यहरू हुनुहुन्छ। म कुनै मेची महाकालीबाट आएको होइन, तपाईँलाई थाहा छ। तपाईँहरूले हामी 5जनालाई मत दिएर, हामी 7जनालाई मत दिएर चुनाव जिताउनु भयो। तर म सँगसँगै हुने साथीहरूले तपाईँहरूको यत्रा कोरोनाको समस्या आयो, विकासका कुराहरू आए, के गर्नुभयो एकचोटि सोध्नुहोस् र भोलि के भन्दै आउनुहुन्छ।
अहिले त गाउँ गाउँ गएर यति काम बाँकी रहेछ, यो त नेकपा एमाले भएर छोड्या रे, पल्लो गाउँमा गएर यो त यता स्ल्याब गर्दा पनि पैसा उठाएको रहेछ, यो त उठाउनै नपर्ने भन्ने कुराहरू। र आज मैले साथीहरूको घोषणापत्र पनि हेरेँ। घोषणापत्र हेर्दै गर्दा यहाँ विकास निर्माणमा हिजो नेकपा एमालेका साथीहरूले विकास नहोस् भनेर धेरै प्रयत्न गर्नुभयो। मैले अहिले भनिसकेको छु, तपाईँहरू फेरि भोट दिने साथीहरूको, मतदाता साथीहरूको कुरो होइन, यो नेतृत्व गर्ने साथीहरूको हो। चाहे हिजो यो स्वास्थ्य चौकी बनाउँदै गर्दा यहाँ छेकियो, चाहे यो तपाईँहरूकै सँगसँगै यो चिसापानीको बाटो बन्दै गर्दा छेकियो। आज घोषणापत्रमा साथीहरूको घोषणापत्र मैले हेरेँ, कृषिका कुरा गरिएको छ, कृषि उपज केन्द्रको कुरो गरिएको छ। मैले यहाँ एउटा तरकारी स्टल बनाउँदै गर्दा अहिले उयतापट्टि छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ हाम्रो मेयर साहबसँग डेलिकेसन गइयो। विकास गर्दै गर्दा विकास गर्दै गयो, रामकृष्ण कोइराला पपुलर भयो भनेर यहाँ छेक्ने कामहरू भयो। तपाईँले अब स्पष्ट भनिदिनुहोस्, उहाँहरू विकास विरोधी हो कि विकास गर्ने हो? आज उहाँहरूलाई शरम लाग्नुपर्छ। आज त भर्खरै अस्ति भर्खरै मैले सुने, भन्न पनि लाज लाग्नुपर्ने हो। अब बरु मैले भने भए सुहाउँथ्यो होला, या अटो सङ्घ खोलिदिने, या तपाईँहरूको सबै अटो ल्याउनुहोस्, हामी अटो सङ्घ खोलिदिन्छौँ भनेको छ। कतै कतै बुढापाका आमाबाहरूलाई गएर चाहिँ उचालिदिएको छ। तर स्पष्ट मलाई के थाहा छ भने सबैको विवेक हुन्छ। यहाँ मलाई हिजो धेरै दिदीबहिनीले यो चोक चौतारामा कुरो काट्ने साथीहरू हिजो पनि हुनुहुन्थ्यो। र भोट भनेको गाउँ गाउँमा हुन्छ, सोझा साझा दिदीबहिनी दाजुभाइको हुन्छ। मलाई आज पनि स्पष्ट थाहा छ, कसैले कुरो काट्दैमा कुनै पनि अब लालछाना लाउँदैमा केही हुनेवाला छैन। उहाँहरूको यदि दम थियो भने 5 वर्ष मैले काम गर्दै गर्दा 1 रुपियाँ मात्रै चाहिँ हिनामिना गरेको देखाएको भए हुन्थ्यो। आज रामकृष्ण कोइरालाले आज हामीले 5वटा वडा अध्यक्ष जित्यौँ, जहाँ जहाँ हामीले चुनाव जित्यौँ त्यहाँ अत्यन्त उत्कृष्ट काम गऱ्यौँ। जहाँ दुईटा माओवादीले जित्यो त्यहाँ पनि उत्कृष्ट काम गर्ने गरेको हामीले काम गऱ्यौँ। आज भएको कुरा हामीले भन्न छोड्नु हुँदैन। नेकपा माओवादी केन्द्रबाट दीपकजीले चुनाव जित्नुभयो, हामी 5वटा वडा अध्यक्षले काङ्ग्रेसबाट जित्यौँ र हाम्रो एकजना 12 नम्बरको वडा अध्यक्षले पनि चुनाव जित्नुभयो। अहिले दीपकजी एमालेमा जानुभयो। तर अब यो के रहेछ भने यो पार्टी पनि त्यस्तै हो कि त्यहाँ गइसकेपछि के हुने हो। तर उहाँ नेकपा माओवादीमा हुँदा उहाँले पनि वाह हुने गरी काम गर्नुभयो। हामी जस्तै 7वटा वडा अध्यक्षले हामीले राम्रो काम गऱ्यौँ। अब भोलि के गर्नुहुन्छ मलाई थाहा छैन, त्यो चाहिँ के हो, एमालेमा गइसकेपछि त्यो त्यस्तै पनि हुन्छ कि मलाई थाहा छैन। नत्र भने हामीले 5वटा वडा अध्यक्ष हामी जहाँ जित्यौँ त्यो राम्रोसँग हामीले चाहिँ आज 5 वर्षसम्म चाहिँ निर्विवाद रूपमा हामीले काम गऱ्यौँ। तर अहिले अरू बाँकी भएका वडा अध्यक्षहरू तपाईँले हेर्न सक्नुहुन्छ, नेकपा एमालेबाट जितेका वडा अध्यक्षहरू हेर्नुहुन्छ। अब आज पनि मैले अहिले भने मसँग 4वटा वडा अध्यक्ष, 4वटा वडा सदस्य जित्ने साथीहरू हिजो तपाईँहरूको समस्या पर्दा एउटा कसैले एउटा सिटामल दियो भने मलाई हात उठाउनु होला, त्यो मलाई लाग्दैन। तर रामकृष्ण कोइरालाले कहिल्यै पनि सुख दुःख परेको बेला मलाई फोन आयो भने मैले कुनै पनि घरमा मैले नगएको छैन। म राति 12 बजे पनि अक्सिजन बोकेर गएको छु, डाक्टर बोकेर गएको छु, र सदैव जनताको घरमा गएको छु। मैले चुनाव जितिसकेपछि म नेपाली काङ्ग्रेसको मात्रै होइन, म जनता, सबै जनताको हो, सबै जनताको काम गर्नुपर्छ भनेर हामी लाग्यौँ। तर अहिले चुनाव जित्ने 5 वर्ष, अहिले चुनाव उठ्ने साथीहरूले 5 वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो? म सँगसँगै विकास निर्माणको काममा हिँड्नु पर्थ्यो कि पर्दैन थियो? आज 5 वर्षसम्म चुप लाएर बस्ने, अनि 5 वर्ष पुगिसकेपछि चुनाव तोकिसकेपछि अब फलानुले गरे काम राम्रो भएन, अनेक कुराहरू गर्ने, यो तपाईँहरूले अब स्पष्ट रूपमा भन्नुपर्छ। तपाईँहरूले अब सधैँभरि रामकृष्ण कोइराला राम्रो भन्ने, तर चुनावको बेलामा चाहिँ ल फल्नु पल्लो घरले एउटा भनिहाल्यो, माथिल्लो घरकोले एउटा भनिहाल्यो भनेर अब तपाईँ झुक्किनुभयो भने भोलिका दिनमा तपाईँले दुःख पाउनुहुन्छ। मैले तपाईँको विकास निर्माणको कुरा मात्रै होइन, एउटा वडा विकास वडा अध्यक्ष राम्रो भएन भने सधैँभरि चाहे मर्दा होस् चाहे जन्मदा होस् सधैँ वडा अध्यक्ष चाहिन्छ। मैले 5 वर्षसम्म तपाईँहरूको कुनै पनि दुःख सुखमा कहिल्यै पनि तपाईँहरूको फोन नउठाउने, घर घरमा नजाने मैले कहिल्यै गरिनँ। मलाई लाग्छ तपाईँले मलाई भोट दिँदै गर्दा, नेपाली काङ्ग्रेसको एउटा पात्रलाई चुनाव जिताउँदै गर्दा हामीले गल्ती गरेछौँ, हामीले भोट दिँदै गर्दा नराम्रो गरेछौँ, वडा अध्यक्ष नराम्रोलाई जिताएछौँ भनेर तपाईँको शिर निहुरिने गरी मैले काम गरेको छैन। मलाई लाग्छ भोलि पनि तपाईँहरूको शिर निहुरिने गरी मैले काम गर्ने छैन। तपाईँहरू न्यायाधीश भने तपाईँले पक्कै पनि, मैले पहिला पनि भनेको थिएँ, न्यायाधीश भनेको तपाईँहरू हो, तपाईँले पक्कै पनि न्यायको पक्षमा मतदान गर्नुहुनेछ। हामी अहिले मैले भनिसकेँ, हामी बलियो हुँदाहुँदै पनि हाम्रो माओवादी केन्द्रलाई हामीले दुईवटा सदस्य दिएका छौँ। हामीले हाम्रा युवा अहिले जुझारु साथीहरू हाम्रो वडा सदस्यहरू हुनुहुन्छ। हिजो मैले चुनाव जित्दै गर्दा एउटा अगाडि जाउँ भने घचेर्छ, पछाडि जाउँ भने पछाडि उनले तान्छ, अगाडि उनले घचेर्छ। यो अवस्थामा पनि मैले धेरै कामहरू गरेँ, तपाईँहरूलाई थाहा छ। तर 5 वर्षसम्म मैले एक दिन पनि तपाईँको चाहे वडामा हुने सेवाका कुरामा होस् चाहे विकास निर्माणमा मैले पक्षपात गरेर मैले काम गरिनँ। र अहिले भर्खर हामीसँग भएका युवा साथीहरू अहिले वडा सदस्य आउनु भएको छ र मेयरमा अहिले साथीहरूले भनिसक्नु भएको छ, हामीसँगै काम गरेको 5 वर्षसम्म काम गरेको उपमेयरज्यू अहिले मेयरमा आउनु भएको छ। अहिले भने जस्तै 5वटा वडा अध्यक्ष मध्येको अब्बल वडा अध्यक्ष चाहिँ उपमेयरमा आउनु भएको छ। हामीले 6वटा चाहिँ रुखमा र एउटामा एक भोट चाहिँ कलममा दिएर सम्पूर्णलाई विजय गराउन हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र हिजो मलाई तपाईँले एकजना मात्रै जिताउनु भयो, अहिले मैले भनिसकेँ काम गर्ने क्रममा मैले पटक पटक भनेको छु, कुनै पनि अल्झो चाहिँ डोरी या कुनै पनि अल्झो चाहिँ अल्झाउन चाहिँ सक्छ, त्यसले काम दिँदैन। अहिले मसँग भएका साथीहरूले विकास निर्माणका कुरामा साथ दिनु भएन, उहाँहरूले चाहिँ एउटा लडाउने मात्रै काम गर्नुभयो। हामी 5वटा वडा अध्यक्ष जहाँ जहाँ जित्यौँ हामीले वडा अध्यक्ष मात्रै जितेका छौँ। तैपनि हामीले निर्विवाद रूपमा हामीले कुनै पनि विकास निर्माणको कुरामा चाहे हामी मेयर उपमेयर विपक्षी हुँदा पनि हामीले सबै नेपाली काङ्ग्रेसका 5वटा वडा अध्यक्षले हामीले विवाद गर्थ्यौँ होला, तर हामीले कहिल्यै विकास निर्माणको कुरोमा हामी एक रह्यौँ। विकास निर्माण भनेको जुनसुकै पार्टी भए पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कहिल्यै मेयर उपमेयरसँग पनि हाम्रो विवाद भएन।
हेर्छ त्यसले।
त्यसैले अब मैले धेरै कुरा गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यहाँ दूरदराजका साथीहरू आउनु भएको छ, शक्ति खोलाका साथीहरू पनि आउनु भएको छ। उहाँहरूले अहिले योभन्दा अगाडि मैले शक्ति खोलामा गएर भनेको थिएँ, यहाँ सबै जहाँ जे जे हो अब अहिले त त्यही त्यही दिने हो उहाँहरूको काम। त्यो बेला पनि पूर्जा दिन्छु भन्नुभएको थियो, मैले भनेको थिएँ तपाईँहरू ढुक्क हुनुहोस्, 5 वर्षसम्म मैले त पूर्जा दिन सक्दिनँ, वडा अध्यक्षले पहल गर्ने हो, राज्यको कुरा हो पूर्जा दिने भनेको थिएँ। आज 5 वर्षसम्म उहाँले पूर्जा दिनुभयो कि भएन? र अब अहिले उहाँले सबै कुरो गर्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ, कृषिका कुरा गर्नुहुन्छ। कोही हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै घर घरमा ग्यास बोक्ने समय गए, प्याक्चर खोल्ने ग्यास खोल्ने भने जस्तो अब सबै कुरो उहाँले गर्नुहुन्छ। अब घर घरमा जाने, आमा बाबालाई 5000 दिने, काङ्ग्रेस त सबै सकिन्छ भन्नुहुन्थ्यो। अहिले यो चुनावको बेला उहाँले सबै कुरो गर्नुहुन्छ। अब तपाईँहरूले बुझ्नुपर्ने अवस्था छ। मैले धेरै कुरा नगर्दै अब तपाईँहरूले सम्पूर्ण साथीहरूले मैले 5 वर्ष तपाईँहरूको काम गरेँ। अब 5 दिन तपाईँहरूले सम्पूर्णले घर दैलो गरेर सम्पूर्ण साथीहरूले सातैजना साथीहरूले जिताउने गरी 5 दिन समय दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको थिएँ। मैले अहिले भनिसकेँ तपाईँहरूको ऋण मैले तिर्न सकेको छैन, म ऋणी छु। फेरि पनि भोलिका दिनमा 5 वर्ष फेरि आएर तपाईँको ऋण तिर्ने प्रतिबद्धता सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।
पृष्ठभूमिमा देखिएको वासुवाको पलमा बनेको हो।
गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उपसभापति।